शब्दामय ज्योतिरा संसार न दीप्यते। अब यसको व्याख्या मलाई नसोध्नु होला, किनभने यहाँ कृष्ण सर, कुमार सर, यहाँ गेवाली सर, उहाँ सर, बन्धु, उहाँहरू चाहिँ संस्कृतका त्यस्तो जानकारको अगाडि चाहिँ मलाई यसको व्याख्या नसोध्नु होला। मैले यति मात्रै बुझाएको छु कि शब्द नभएको भए यो संसार उज्यालो हुँदैन थियो, उज्यालो हुन्थ्यो, त्यति मात्रै मैले बुझाएको छु। र म्याडम अन्जना म्याडम चाहिँ अब यो संसारमा आउनु भएको छ, संसारलाई बत्ती देखाउने यसमा आउनु भएको छ, त्यसको लागि धेरै धेरै शुभकामना छ। यो किताब मलाई अस्ति बन्धुले दिनुभयो 3-4 दिन अगाडि, र मैले पढेँ। योभन्दा अगाडिको पनि मैले म्याडमको पढेको थिएँ। र यहाँ धेरै कुराहरू भन्नुभयो साथीहरूले। मलाई यो के लाग्छ भने यो एउटा दस्तावेज हो धेरै कुराको। अब हेर्ने हो भने यो वस्ती वंशको दस्तावेज पनि हो र यो ठाउँको पनि दस्तावेज हो, धनकुटाको र वरिपरिको, यो दुई किसिमले हेर्न सकिन्छ। र यसको महत्त्व मलाई लाग्छ 50 वर्षपछि थाहा होला, जब यी कुराहरू सबै निमिट्यान्न हुनेछ, एउटा इतिहास बन्नेछ। वंशको हिसाबले, भाषाको हिसाबले, जस्तो कति साथीहरूले भन्नुभयो कति भाषाहरू शब्दहरू हराउँदै गएको छ, त्यसको हिसाबले धनकुटा कस्तो थियो, कस्तो भयो, कस्तो होला, त्यसको हिसाबले यो कृष्ण सरले भने जस्तै इतिहास साहित्यमा समेटिन्छ, यो एउटा ऐतिहासिक दस्तावेज बन्छ जस्तो मलाई लाग्छ। म खालि यो 3-4वटा कुरामा चाहिँ उहाँको किताबलाई भन्छु। सहजता, सरलता, शालीनता, यही यो किताबमा छ, र संवेदनशीलता, यति यति कुरा चाहिँ उहाँकोमा छ। योजनापूर्वकता साथीले पनि भन्नुभयो, धेरै ठुलो विषयवस्तु चाहिँदैन, त्यसमा संवेदनशीलता चाहिन्छ। जीवनमा भोगेकै कुराहरूबाट मान्छेले लेख्छ र त्यही राम्रो पनि हुन्छ। त्यही सरलता, सहजता र निश्चलता जुन अन्जना म्यामको व्यक्तित्वमा छ, त्यही चाहिँ त्यो यो किताबमा पनि त्यही बगेको छ, मलाई चाहिँ त्यस्तो भान हो। र नारीको त्याग तपस्याहरूका धेरै कुरा भए, नारीको शक्ति पनि त त्यहाँ देखिएकै छ, कसरी उहाँले सङ्घर्ष गरेर माथि आउनु भएको छ, यी सबै कुरा छन्। त्यहाँ चाहिँ एक दुईवटा कुरा जस्तै कि उहाँमा कवित्व शक्ति, म एउटा कवि भएकोले मलाई त्यो साह्रै छोयो। हजुरआमाप्रति जुन कविता लेख्नु भएको छ त्यो अब चाहिँ कविता पनि निबन्धबाट कवितातिर पनि रचनाहरू होला भन्ने आशा र शुभकामना पनि छ। र अर्को कुरा चाहिँ मलाई त्यहाँ लागेको, यो एउटा जीवनी नै हो, जीवनी नभने पनि अब संस्मरणमा त जीवनकै विभिन्न पक्षहरू हुन्छन्, चाहे त्यो यात्रामा होस्, चाहे सङ्घर्ष गरेको होस्, अथवा जन्मदेखि मृत्युसम्मका वृत्तान्त होस्, सबै जीवनी नै हो, जीवनबाटै लिएका हुन्छन्। र यहाँ चाहिँ म्याडमले एउटा कुरा त्यहाँ चाहिँ लुकाउनु भएको छ, भन्नुभएको छैन। त्यो के भने उहाँले मृत्युसँग जुन खेल खेल्नुभयो, के अरे दिल्ली जानुभयो र त्यहाँ त्यति दिनसम्म बस्नुभयो, त्यो मृत्युसँगको खेल जुन छ त्यो चाहिँ उहाँले वर्णन गर्नुभएको छैन, त्यो लुकाउनु भएको छ। त्यो उहाँको शालीनता हो, निश्चलता हो। उहाँले आफ्नो कुनै पनि कुरालाई नाराबाजीको रूपमा, उपदेशको रूपमा कहिले भन्नुभएको छैन। सानसानो एनेक्डोटहरू जुन छ त्यसमा, त्यो किताबमा, जस्तै कसरी मान्छेलाई एड्रेस गर्नुपर्छ होइन, बोलाउँदाखेरि कसलाई बिझला भन्ने कुरा एकदम सानो सानो एनेक्डोटहरू छन्। जस्तै अब त्यहाँ जीवलाल सरको भाइको कुरा छ, जो लाटो थियो, लाटोलाई कसरी मान्छेहरूले हेर्छन्, त्यो कुराहरू एकदम संवेदनशील रूपमा उहाँले दिनुभएको छ, तर कहीँ उपदेश छैन, होइन यसो गर्नु हुँदैन अथवा यसो गर्नु हुँदैन भन्ने त्यो प्रिचिङ कहीँ छैन र कहीँ नाराबाजी छैन। नारीलाई यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ, उहाँले छर्लङ्गै सङ्केत गरिदिनु भएको छ। साहित्यमा सङ्केत भएपछि पर्याप्त हुन्छ, त्यसलाई चाहिँ इन्टरप्रिटेसन गर्न सक्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। र त्यस हिसाबले मैले उहाँलाई एउटा सक्षम लेखकको रूपमा देखेको छु। र तेस्रो कुरा जुन चाहिँ यहाँ धेरै भयो पनि, गोविन्द सर र अन्जना म्याडमको कम्पेरिजनहरू अथवा उहाँको जुन कुराहरू भए त्यो पारिवारिक यसमा हामी नजाउँ, मैले पनि उहाँ रेणु म्याडमलाई नै यो गर्छु। अब गोविन्द सरले उहाँलाई धेरै सबैले भन्नुभयो, गोविन्द सरले उहाँलाई धेरै प्रोत्साहित गर्नुभयो, लेख्न थाल्नुभयो, एउटा कुरा भयो, त्यो आफ्नो ठाउँमा ठिकै छ। म चाहिँ म्याडमलाई के भन्न चाहन्छु भने अब गोविन्द सरको छायाबाट तपाईँ बाहिर निस्किनुहोस्। सरले जति तपाईँलाई प्रोत्साहित गर्न सक्नुहुन्थ्यो गरिसक्नुभयो, अब तपाईँ उहाँको छायाबाट बाहिर निस्केर सृजनाहरू गर्नुहोस्। मलाई अचम्म लाग्छ उहाँहरूको जोडी हेर्दा, के भयो भने म्याडम बिरामी पर्नुभयो, मुटुको बिरामी, दिल्ली जानुभयो, त्यसको केही महिनापछि फेरि सर पनि बिरामी हो, मुटुकै बिरामी, फेरि उहाँ पनि त्यहीँ जानु, कस्तो संयोग हेर्नुहोस् त। र मलाई के लाग्छ भने त्यस हिसाबले गोविन्द सरले अन्जना म्याडमलाई पछ्याइराख्नु भएको छ, किनभने उहाँ नभएको भए सायद उहाँले पनि त्यति रचना गर्न सक्नुहुन्न थियो होला, त्यो त पक्कै हो। त्यसै लागि यहाँ ओल्ड टेस्टामेन्टमा भनिएको छ, यहाँ धेरै अङ्ग्रेजीका विद्वानहरू हुनुहुन्छ, Where thou goest, I will go. Where thou lodgest, I will lodge. Thy people will be my people. Thy God will be my God. Where you diest, I will die, and there will I be buried. र उहाँहरूको यो जोडी सदा बनाइरहोस्, त्यो शुभकामना गर्दै र धेरै धेरै किताबहरू आओस् भन्दै।